राजा ज्ञानेन्द्रलाई पनि जेल हाल्ने तयारी गर्छौँ भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
मुखले चाहिँ नि जे भन्दै नि हुँदैछ क्या। राजा ज्ञानेन्द्रलाई कसैले चाहिँ नि त्यहाँ त्यो उसमा गएर राजाको चाहिँ निवास वरिपरि दुईजना मान्छे मात्रै गएर, दुईवटा प्रहरी मात्रै गएर चाहिँ राजालाई जेल हाल्छु भन्नुहोस्। यो पृथ्वी पढ्ने हुन्छ, नेपालको तपाईँ तहस नहस हुन्छ सबै कुरा।
त्यस्तो भयो भने तपाईँहरू विद्रोहमा जानुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू?
ए बाबा, तपाईँ घरमा बसेका मान्छेलाई तपाईँलाई कुट्न आएपछि प्रतिकार गर्नुहुन्छ कि हुँदैन? हामी प्रतिकार गर्ने मात्रै होइन, त्यो तहस नहस नै यो उलट पुलटै हुन्छ नेपालको चाहिँ नि।
तपाईँहरूलाई यो गणतन्त्र मन नपर्नुको कारण के होला?
यो गणतन्त्रै होइन भने फेरि तपाईँलाई मैले त्यो निवेदन गरेँ, यो गणतन्त्र होइन।
कसरी होइन, जसरी हेर्नुहोस् है, सुन्नुहोस् है, जसरी प्रचण्डले 17,000 जनताको बलिदानी दिएर 10 वर्षसम्म सशस्त्र युद्ध गरेर उहाँहरूले गणतन्त्र ल्याएको भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ गणतन्त्र होइन।
हामी पनि के 18,000 मार्न जाउँ आज? हामी यो कसलाई मार्दैछौँ? प्रचण्डले 17,000 मारेर त करोडौँ कमायो नि। तपाईँको 17 क्यान्टोनमेन्टमा हेर्नुहोस् न, मेरो मान्छे यति मऱ्यो, यतिको जिम्मा लिन्छु। यिनीहरूले त जे गरे नि यिनीहरूको आफ्नो तन्त्र भयो क्या। यहाँ कुनै शासनको विधिको शासन छैन, यो तानाशाही तन्त्र भयो।
दुर्गा प्रसाईले थुन्नुको कारण चाहिँ के लाग्छ?
दुर्गा प्रसाईलाई त तपाईँलाई म प्रश्न भनिदिन्छु, ऊ स्टेजमा आउने बित्तिकै उसलाई चाहिँ नि त्यो इन्काउन्टरमा मार्ने विचार थियो र तहस ऊ हालेको थियो, त्यो टियर ग्यास ऊ आउने बित्तिकै टियर ग्यास छोड्यो र उसलाई चाहिँ अन्धधुन्द गोली हान्ने विचार थियो। उसलाई चाहिँ त्यो सूचना पाएर हतार हतारले त्यहाँ पुलिसको ब्यारिकेड टेरेर भागेको, ज्यान बचाएको उसले। र ऊ निर्दोष छ, उसले कसैलाई चाहिँ एकजना प्रहरीलाई घाइते बनाएको छ भने त्यसको प्रमाण दिनुहोस्, हामी त्यसको चाहिँ नि 2-3 गुणा चाहिँ नि हामी जरिवाना सहितको चाहिँ नि क्षतिपूर्ति तिर्न तयार छौँ। अनि कहाँ तपाईँको दुर्गा प्रसाईलाई आरोप त तपाईँलाई जे पनि लगायो, तपाईँ सञ्चारकर्मीलाई आरोप लगाइरहेको छ।